www.majjakotv.com रमाइलो छ।
नमस्कार सुरबिनाजी, तपाईँलाई स्वागत छ मज्जा टिभीमा। कर्मसँगको तपाईँको अनुभव कस्तो थियो? सुरबिना के हुन्छ यो जिन्दगी, होइन?
कोही त अरू
सुर त चाहिन्छ नि कलाकारलाई।
आँखा अलिकति नसालु नसालु रहेछ होइन।
ए
अनि
नसालु उहाँको फिगर। नो सिज अहिले आएर परिवर्तन भइरहेछ।
परिवर्तन किन भयो?
अब किन भयो त्यो नसोध्नु न फेरि तपाईँ पनि। ए भयो होला नि त, के मतलब। यो कवितै भन्ला छ, जति फुल्नु थियो त्यो त फुलिसक्यो। फुलै फुलको सहरमा हामीहरू फुलेका थियौँ। के गर्ने अब, म मान्छे त्यस्तो छु, सबैजना मन पराउँछु।
आज हामीसँग मज्जाको टिभीमा मज्जाको कुराकानी गर्न दुईजना जोडी हुनुहुन्छ, तर पर्दाको कर्म र सुरबिना कार्की। उहाँहरूले अभिनय गरेको फिल्म लुकामारी असार 10 गतेबाट रिलिज हुँदैछ। उहाँहरूको सुटिङ सेटमा कतिको लुकामारी चल्यो, प्रचार प्रसार कहाँसम्म पुगेको छ, यी लगायत यावत विषयमा हामी मज्जाको कुराकानी गर्नेछौँ। यहाँलाई मज्जाको टिभीमा स्वागत छ।
धन्यवाद मज्जाजी।
Thank you so much.
मज्जाजी,
मज्जाजी तपाईँ एकदम मजाको हुनुहुन्छ, मैले नामै तपाईँको मज्जाजी राखिदिइसकेँ अब त, होइन उत्सवजी?
Thank you so much. के छ, लुकामारी रिलिजलाई लगभग एक हप्ता मात्र बाँकी छ।
हजुर।
लुकामारी कहाँ पुगेको छ, कुन चरणमा छ?
अहिले पनि लुकामारी लुकामारी भइ नै रहेछ, ढ्याप्पा गर्ने टाइम त भएको छैन। फाइनल पोलिसिङहरू भइरहेछ। पोलिसिङ भन्दा पनि अब अलि म्युजिकमा हुन्छ नि के गर्न मिल्छ यताउता भनेर भर्खरै मैले एउटा गाना पनि रेकर्ड गरेँ।
गाना रेकर्ड पनि गर्नुभएको
यस, त्यही भन्न लागेको थिएँ मैले।
एकचोटि गाएर सुनाइदिनु न, मैले सुनेको छैन प्लिज।
गाएर नै सुनाउनलाई चाहिँ अलिकति अप्ठ्यारो नै होला।
अह नै क्या अलिकति प्लिज, यत्रो रिक्वेस्ट गरिसकेपछि।
त्यहाँ त गाना सुनाउनलाई बिटमा हामी अफ बिट कुरा गरिरहेछौँ,
होइन ठिकै छ, अफबिटमै त गाइदिउँ न त।
नै औ बिचमै गाउनु न,
अफ बिटमा गाइदिने। अलिकति अलिकति
मैले सुनेको छैन कि।
कस्तो छ भने गाना चाहिँ काली होस् या गोरी, म लाइन अलिकति सम्झिन खोजिरहेको छु है त, एकछिन मलाई टाइम दिनुहोस्, धैर्य
ओके
तपाईँको धैर्यतामा हामी सुरबिनासँग कुरा गर्छौँ।
गर्नुहोस्। ल हुन्छ हुन्छ हुन्छ, त्यो म रिकल गर्छु, म यहीँ बस्छु, म यहीँ बस्छु, म त लाइन एकछिन रिकल गर्छु नि त।
होइन
सुरबिनाजी एकदमै राम्री हुनुभएको छ आज।
ओके
आज केही विशेष थियो?
thank you. भर्खरै सुट थियो एउटा, त्यही नै हो होइन।
यहाँ
सम्झिनु भयो तपाईँले?
सम्झेको छुइनँ म त, लाइन अलिकति एकदमै अप्ठ्यारो छ, कठिनाइ मलाई एकदमै त्यो लाइन मैले अहिले गाउन सकेला जस्तो लागेन मलाई। म लाइन भएको भए मैले अहिले हेरेर त्यो गरिदिन्थेँ होइन, तर अलिकति त्यो गाह्रो भयो त्यो चाहिँ।
कुनै अरू गीत गाउनु न त,
सुरबिनाको लागि
सुर बिना के हुन्छ यो जिन्दगी, होइन?
कोही त अरू।
सुर त चाहिन्छ नि कलाकारलाई।
सुर बिना बिना के हुन्छ यो जिन्दगी भन्न खोज्नु भयो हो?
यो के हुन्छ त्यही भनेर त्यसलाई मिलाएर मर्ज भनेर गरौँ भने
अब म त्यसको तपाईँलाई एकदम, तपाईँलाई मेरो नामको मिनिङ थाहा रहन्छ होइन। मेरो नाम चाहिँ तपाईँले मलाई सुर नभएको भनिसक्नुभयो होइन, मैले थाहा पाइसकेँ।
होइन, मैले त्यो भन्नु खोजेँ होइन। हजुर भन्नुहोस् न मिनिङ। हजुर मैले त्यस्तो भनिनँ मैले।
प्लिज मलाई चित्त दुख्यो।
के हो त तपाईँको नामको अर्थ के हो?
मेरो बाबा र मम्मीको नाम मिक्स गरेर बनाएको नाम हो मेरो होइन। मेरो मम्मीको नाम सुबाट आउँछ, ड्याडीको रबाट आउँछ, सुर भयो। बिना मिन्स चाहिँ एउटा गिफ्ट, उपहार। अनि ड्याडी र मम्मीको जेठो छोरी जन्मेको हुनाले चाहिँ मलाई उपहार स्वरूप त्यो नाम दिएको।
वाह वाह वाह, very nice name Surbina. But I like that name.
अब मन पर्यो
Yes yes.
अहिले चाहिँ भर्खर मन पर्यो हो?
त्यही भन्नु पर्ला, पहिला त्यसको अर्थ राम्ररी थाहा पनि थिएन, उहाँले भर्खर त्यसको अर्थ खुलाउनु भयो। तर मैले त्यसरी नेगेटिभ रूपमा त्यो भन्न खोजे पनि होइन।
होइन? मैले पनि जिस्केको हो, मैले पनि जिस्केको।
जिस्के
यत्रो सुटिङ गर्नुभयो, प्रचार प्रसारमा सँगै हुनुहुन्छ, उहाँको नामको अर्थ खोज्ने किन तपाईँले चेष्टा गर्नु भएन?
हजुर। किन चेष्टा गरेन भने पहिला त प्रचार प्रसारमा हामी पहिलोचोटि आउँदैछौँ सँगै, पहिलादेखि होइन, फर्स्ट टाइम तपाईँको टिभीमा मजाले आएको छौँ हामी।
फर्स्ट टाइम मजाले दुईजना
त्यो एउटा पहिला भयो। र सुटिङको क्रममा हामी त्यति त्यो हुन्छ नि, त्यो के भन्छ त्यो भएन पनि।
बातचित हाम्रो त्यस्तो हुँदैन थियो है।
र अस्ति नाम लिइरहेको थियो एउटामा देखेको थिएँ, पुरुष प्रधान चलचित्रमा पुरुषै पुरुष मात्र, नारीहरू त कहाँ हो कहाँ हो भने जस्तो पनि भएको थियो। त नारीहरू पनि हुन्थे, त्यो पनि त्यो पुरुषको हाबी धेरै थियो त्यहाँ होइन। सो उहाँ त्यो भएकोले पनि हो।
तर सुटिङ सेटमा चाहिँ बोल्नु हुँदैन थियो। मलाई यो कुरा चाहिँ तपाईँलाई भन्नै थियो पहिलेदेखि नै।
तपाईँलाई नराम्रो लाग्यो त्यो कारण?
नराम्रो लाग्यो किनभने हामी सँगै एउटै सेटमा गएर काम गर्दैछौँ भनेपछि त खुल्नु परेन, तपाईँ बोल्दै नबोल्ने। अनि
ओके ओके ओके, त्यसको लागि म माफी त लिन चाहन्न, किनभने
सुरबिनाले कति खुल्नु भएको छ?
हजुर, त्यो धन्यवाद। म नखुलेको होइन, म पात्रमा बसिरहेको हो, तर जब अभिनय गर्छु त्यति बेला त म खुलेको छु थिएँ होला सायद।
त त्योभन्दा अगाडिदेखि नै एकछिन बोल्नु पऱ्यो नि त होइन, अलिकति कम्फर्ट जोनको लागि।
ओके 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 अब के गर्ने, अब मेरो स्वभावै त्यस्तो पऱ्यो, अलिकति लजालु, अलिकति
एकदम ठिक छ नि होइन तपाईँलाई?
एकदमै एकदमै एकदम एकदम ठिक छ। अहिले त ठिक छु होइन, अहिले त अब अभिनय बाहिर छ नि त हामी होइन, त्यसैले ठिक छ।
होइन, उहाँको इन्टरभ्यू जस्तो रेकर्डिङको क्रममा चाहिँ म पनि थिएँ त्यहाँ, तपाईँले पनि हेर्नुभयो होला कार्यक्रम त होइन, टेलिभिजनको एउटा कार्यक्रममा तपाईँले भनेअनुसार चाहिँ त्यो सुटिङ लुकामारी सुटिङ युनिटको सबभन्दा मलाई मनपर्ने र इन्ट्रेस्ट भएको व्यक्ति चाहिँ कर्म भनेर भनेको थियो सुरबिनाले, त्यो सुन्दा कस्तो लाग्यो?
मलाई यो तपाईँले सोध्नुभन्दा अगाडि नै मैले हेरिसकेको थिएँ हुन्छ नि, त्यसैले मलाई थाहा थियो यो कुरा। म एकदमै त्यही गरी म गदगद यति खुसी छु, यति खुसी छु कि हुन्छ नि कुरै नगर्नु, मेरो खुसीको सीमा कहाँ पुगेको छ कुरै नगर्नु, त्यस्तो अवस्थामा छु म।
त्यति धेरै खुसी दिनुभयो तपाईँले।
खोइ हो र।
र तपाईँले रिपिट रिपिट गरिदिनु भयो, रिपिट गरिदिएकोमा म झन् अझ त्यो खुसीको चरण त्यो बढिरहेको छ, बढिरहेको छ, बढिरहेको छ।
सुरबिनालाई कर्मजीको एकदमै मनपर्ने के छ पक्ष?
मलाई उहाँले काम गरेको एकदमै मनपर्छ, लाइक क्यारेक्टरमा एकदमै भिजेर काम गर्नुहुन्छ होइन। अघि पनि होइन, मिन्स एकदम डुबेर क्या हुन्छ नि, एकदम क्यारेक्टर फिल गरेर क्या,
निथ्रुक्कै ए डुबेर ए टुलुममै चुर्लुम, ओके सरी सरी।
फिल गरेर काम गर्नुहुन्छ होइन। अनि त्यही हो, मलाई त्यही मनपर्छ तपाईँको सबैभन्दा धेरै।
उहाँले
अनि पक्ने एकचोटि हेर्छु भने के मनपर्छ अरू पनि भन्छु नि।
अहिलेसम्म हेर्ने मौका पाउनु भएको थिएन?
हेरेको त थिएँ अस्ति गानाको सुटिङमा, तर बिर्सेँ एकछिन। आँखा अलिकति नसालु नसालु रहेछ होइन, अनि
ए कतिजना मलाई भन्छन् आँखा त जसले के हो झ्यापझ्याप देख्छ त भनेर, त्यही त नसालु, अब के सेवन गरेको त छुइनँ मैले, गरिदिनु पनि त्यसै होइन, त्यही पनि भन्छन्।
त्यही भएर भन्दैछु त नसालु देखेर नि एकदम।
Thank you, त्यो नेचुरल हो, नेचुरल।
तपाईँलाई चाहिँ सुरबिनाजीको के नसालु लाग्छ?
नसालु उहाँको फिगर। नो सी is उहाँ एकदमै राम्रो फिगर भएको एउटा युवतीमा पर्नुहुन्छ। त्यसबाहेक उहाँको मुस्कान, उहाँको हेराइ त्यो पनि छँदैछ थप।
मलाई एकदम म हाँसो
मलाई त यसरी तारिफ त मैले आजसम्म कहिले पनि पाएको थिएन। Thank you so much.
अलिक बेसी नै भने क्या मैले।
जस्तो सुन्नमा आएअनुसार चाहिँ अब सुरबिनाजी कर्मजीको एकदमै डाई हार्ट फ्यान, फिल्मको नामै लुकामारी होइन?
हजुर,
हुन त अघि नै त्यति बातचित भएन भन्नुभयो होइन, तर यसो सुन्नमा आएअनुसार चाहिँ दुईजना बिच हल्का फुल्का लुकामारी भएको थियो रे भन्ने सुनेको थियो,
लुकामारी भएको हो सुटिङ सेटमा। म लाइक हुन्छ नि, हामी दुईजना भेटै नहुने कुरै नहुने भएपछि त अभियसली त्यहाँ लुकामारी त भइहाल्यो नि होइन, त्यही हो।
उहाँ सेटमा आएर बसिराख्ने, म त्यहाँ रुमभित्र आएर प्रिपेयर गरिराख्ने, अनि उहाँ मलाई कुरिराख्ने, कर्मजी आउँदै आउनु भएन भनेर, जहाँ कि म त कोठामा भित्र बिहानदेखि आएर त्यहाँ बसिरहेको हुन्थेँ हुन्छ नि।
हो साँच्ची हो। म कति उहाँ चाहिँ कोठामा बसिरहनु भएको हुन्थ्यो होइन, अनि म चाहिँ खोजिरहेको हुन्थेँ खासमा, किनभने बोल्नु पऱ्यो नि त होइन। भर्खर एकछिनपछि हामी दुईजनाको सिन छ, अनि एकजना उता कुनामा एकजना यो कुनामा बसेर कसरी हुन्छ कर्माजी, बोल्नु पऱ्यो नि त।
अलिकति त्यो स्केड्युलको हेक्टिकको कारण पनि त्यो म त्यस्तो छुइनँ खास गरी। म पनि कलाकार भएर अरू एउटा मेरो को एक्टरसँग खुल्नुपर्छ अभिनय गर्नु अगाडि, काम गर्नु अगाडि भन्ने मलाई लाग्छ। तर त्यसमा चाहिँ टाइमिङको कारणले पनि हो, किनभने अरू अरूको कामहरू भइरहेको हुन्थ्यो, म त्यसमा धेरै फोकस हुन्थेँ हुन्छ नि। पछि अब लाइटली लिएको त होइन, तर अब यो त भइहाल्छ नि, यो त्यति गाह्रो काम होइन है भनेर त्यसरी लिन्थेँ। तर त्यस्तो सजिलो पनि थिएन हामी काम गर्दाखेरि होइन। र पछि गर्दाखेरि त रमाइलो सजिलै भयो, हामीले राम्ररी नै गऱ्यौँ।
के भन्नुहुन्छ थप?
त्यही नै हो, उहाँले जे भन्नुभयो त्यही।
अझै चित्त दुखाइ छ सुटिङमा? त्यो
छैन, अब अहिले क्लियर भइसकेँ म।
तपाईँहरूको गीत चाहिँ यो भिजुअल एकदमै राम्रो भिजुअलाइजेसन भएको रहेछ होइन, सबैले मन पराउनु भएको छ, कमेन्ट्स पनि त्यही प्रकारको आएको छ।
प्रस्ताव हजुर।
त्यो सुटिङ गर्दाको त्यो मजाको त्यस्तो केही पल छ?
मजै मजा थियो नि, के मजाको पल भन्नु होइन, मजै मजाको।
ओहो, त्यो कुरै नगर्नु, यो सुटिङभरि यो रमाइलो कमेडी मुभी, त्यसको माथि यो गीत पनि हामी खास गरी टु बी फ्रेङ्क एउटा प्रमोसनल सङको रूपमा हामीले गरेको हो, जो फिल्ममा पनि छ हुन्छ नि। र यसमा धेरै मजाको कुराहरू भएको थियो। अब हाम्रो हर्स राइडिङदेखि लिएर यता माथि कुन ठाउँमा रे त्यो माथि धुलीखेलमा माथि सुट गर्नेदेखि लिएर कतिवटा सिनहरू राखिन पनि हामीले चङ्गा राख्नेदेखि लिएर के के गरेका थियौँ।
धुलीखेलमाथि धुलीसेट रिसोर्ट।
धेरै रमाइलो क्षणहरू छन् है। You want to share anything? रमाइलो क्षणहरू
एकदमै मजाको पलहरू थियो।
तपाईँको त चाहेको मान्छे पनि हो नि त होइन, तपाईँ फ्यान हो नि त उहाँको।
त्यस्तो चाहिँ होइन, बट मनपर्छ।
खास गरी पहिले चाहिँ उहाँले म तपाईँको ठुलो फ्यान हो भनेर चाहिँ भनेको थिएँ है, अब अहिले चाहिँ आएर परिवर्तन भइरहेछ, अहिले आएर परिवर्तन भइरहेछ।
परिवर्तन किन भयो?
अब किन भयो त्यो नसोध्नु न फेरि तपाईँ पनि, ए भयो होला नि त, के मतलब।
कति सोधेको कि होइन?
त्यही त,
अनि त गीतकर्ताको अलिकति एकदमै राम्रो, मलाई पनि मन परेको हो कि
गाना गर्दाखेरि चाहिँ कहिले पनि त्यो रेन्सा दिदीले एकदमै हामीलाई हुन्छ नि, म तिमीहरू दुईजना मात्रै यो जङ्गलमा छ, कोही पनि छैन, अब तिमीहरू फिल गर भन्नुभएको थियो। अनि हामी बसेको ठाउँबाट करिब 100 मिटर परसम्म पनि कोही पनि मान्छे थिएन होला कि होइन, जङ्गल मात्र थियो।
त्यस्तै त्यस्तै।
अनि हामी दुईजना जङ्गलमा, त्यसपछि गाना प्ले भएपछि त सकिहाल्यो नि।
या रेनेसासँग त्यो काम गर्न चाहिँ मैले पहिलोचोटि होइन, पहिला भिजा गर्लमा पनि गरिसकेको छु, धेरैवटा गानामा गरिसकेको छु। उसँग काम गर्नुको मजा चाहिँ के छ भने ऊ ओपन छ हुन्छ नि, एज अ फिमेल अल्सो मसँग पनि ऊ एकदमै खुलेर, उसले मलाई उल्टो भनेर चाहिँ किन लजेर किन डरेर हुन्छ नि, त्यो यसो गरेर कहाँ हुन्छ भनेर उसले त्यो पनि भइरहेको हुन्छ, जो कि अब मैले गर्न सके पनि मलाई अलिकति त्यति आँट भइरहेको हुँदैन, कहिले काहीँ हौसला भइरहेको हुन्छ, उसले त्यो प्रदान गरिदिन्छ। र एज अ सिनेमाटोग्राफर उसको फ्रेमिङहरू, उसको सेटहरू जुन प्रकारले उसले राख्छ अनि उसले जुन प्रकारले
आर्टिस्टलाई कम्फर्ट फिल
आर्टिस्टलाई कम्फर्ट फिल गराउँछ र त्यसको साथसाथै क्रूहरूलाई पनि हुन्छ नि इमर्ज गर्छ, एनर्जी दिइरहेको हुन्छ, which is very nice aspect of her.
एनर्जी दियो
यति राम्रो भिडियो बनाएको छ, यति राम्रो कम्प्लिमेन्ट्स आइरहेछ, कर्मजीको मनमा केही फुलिरहेछ सुरबिनाजी प्रति?
हजुर,
फुलिरहेको।
जति फुल्नु थियो त्यो त फुलिसक्यो।
फुलिसक्यो?
यो कवितै भन्ला जस्तो, जति फुल्नु थियो त्यो त फुलिसक्यो, फुलै फुलको सहरमा हामीहरू फुलेका थियौँ। वेल यस, रमाइलो भयो थियो काम गर्नुको लागि। त्यो गीतमा पनि अलिकति हुन्छ नि सेन्सुअस सिनहरू धेरैले मलाई भने पनि यस्तो सिन गर्ने भनेर पनि मलाई
मलाई कतिजनाले सोध्नुभयो कर्माले कसरी यस्तो सिन।
ओ my God, मलाई त्यसरी ओपनली सोध्ने आँट त कसले गरेन, तर मलाई धेरैले भने ओ त्यस्तो पनि गर्यो, which is nice, कतिजना बोल्ड सिन भनेर भन्यो, त्यो भन्यो। Family they took it very nice, it's part of my job, it's part of my काम हुन्छ नि। So I am very happy with it.
गाली गर्ने मान्छे पनि थिए कि?
मलाई अहिलेसम्म गाली गर्ने कसले आँट गरेको छैन।
सुरबिनाजी झन् तपाईँको के छ?
मलाई त त्यस्तो मेरो कुनै पनि फ्यामिलीबाट बाउन्ड्रिज छैन होइन, त्यस्तो कसैले पनि गाली गर्नु भएन, सबैले तारिफ गर्नुभयो।
तारिफै तारिफ
राम्रो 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 भिडियो बनेको छ, राम्रो गाना बनेको छ, हुन्छ नि, प्रेजेन्टेसन राम्रो छ।
त्यो हेर्दाखेरि तपाईँलाई लाग्दैन, हेर्दाखेरि तपाईँलाई एकदम वाउ जस्तो लाग्दैन, त्यस्तै गरी अरूलाई हेर्दा पनि वाउ।
एकदमै मैले अघिदेखि तारिफै तारिफ गरिरहेको छु।
एन्ड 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 त्यो पनि जुन कि एउटा हुन्छ नि लिमिटमा बसेर जुन रेनेसाले प्रेजेन्ट गरेको छ, not vulgar, not त्यो ओभर, त्यो छाडापन होइन कि it's like something nice, beautiful भन्ने।
हेर्दाखेरि आँखा दुखाउँदैन कि होइन।
एनिवेज, त्यो सुन्दर भिडियोको कुरा अहिलेलाई यहीँ छोडौँ। कर्मजीलाई के छ, यत्रो फिल्म खेल्नुभयो होइन, तपाईँलाई रुचाउने दर्शक एकदमै अत्याधिक धेरै पाइयो। पछिल्लो समय जुन मजाको कुराकानी हामीले गरेका थियौँ कर्मजीसँग, एकदमै कमेन्ट्सहरू एकदमै राम्रो राम्रो आइरहेछ, I love you Karma, my best hero होइन भन्ने खालको आइरहेछ।
मैले नै हेरेको
के छ, यत्रो गर्नुभयो, फिल्म खेल्नुभयो, अझै केही छ, अझै केही गर्न बाँकी अथवा यो चाहिँ गर्न पर्ने अथवा यो चाहिँ गर्न पाएन भन्ने केही छ?
के सोध्दै हुनुहुन्छ तपाईँ, के सोध्दै हुनुहुन्छ?
त्यही त, म पनि छक्क परिरहेको छु,
अहिलेसम्म त के गरेकै छुइनँ मैले। म बल्ल बल्ल सुरु भयो पहिला।
जे छ गर्न बाँकी छ।
अब भनौँ टु बी फ्रेङ्क, इन्डस्ट्रीमा 10 वर्ष भयो अब आफ्टर सानो संसार होइन। मैले पहिला पनि भन्थेँ म त बल्ल बामे सरिरहेको छु, बल्ल सिकिरहेको छु, किनकि म चलचित्रबाट आएको मान्छे होइन, चलचित्र सिकेर आएको मान्छे होइन, म रङ्गमञ्चबाट आएको मान्छे हो। रङ्गमञ्चबाट चलचित्रलाई एक्सेप्ट गरिहाल्नु, अँगालिहाल्नु अलिकति मलाई बिचमा अलिक गाह्रो पनि थियो, किनकि मेरो मन, मेरो मस्तिष्क रङ्गमञ्चमा थियो। अहिले आएर चलचित्रलाई मैले राम्ररी बुझ्ने सकेँ जस्तो लाग्छ यी 10 वर्षहरूमा। एसएलसी पास गरिसकेँ मैले, डिस्टिङसन हाने कि फेल भयो कि के गरेँ त्यो आफ्नो ठाउँमा छ हुन्छ।
अहिले त ग्रेडिङको सिस्टम छ,
अहिले त ग्रेडिङ छ, त्यही A+ B+ के अब ब्लड ग्रुप टाइप्स के के भन्ने भन्दै थियो। सो त्यही क्रममा अहिले अझै अब चाहिँ बल्ल सुरु भयो कि कामहरू गर्ने। मैले जहिले पनि भनिरहेको हुन्छु, म एक्सपेरिमेन्ट गर्न रुचाउँछु र एक्सपेरिमेन्ट पनि कति धेरै ठाउँहरूमा गरेँ। अब चाहिँ एक्सपेरिमेन्ट जति गर्नु थियो त्यो गरियो, अब चाहिँ होइन ल अब के गर्ने त, what kind of character do I want to do, कस्तो खालि गर्को मन छ भने त्यो सोचाइतिर म गरिरहेको छु र अब बल्ल सुरु गर्दैछु म गर्नलाई भनेर भन्छु।
कस्तो खालको क्यारेक्टर गर्न मन छ?
वेल, अब यसमा चाहिँ अझै म कन्फ्युजन भन्दा पनि स्योरै भइहालेको छुइनँ, किनभने मलाई यो गर्न मन लाग्छ या त्यो गर्न मन लाग्दैन भन्ने छैन। मलाई I like to do experiment with all the character that I get. यति मात्र हो कि मैले त्यो क्यारेक्टरलाई जस्टिफाई गर्न सक्छु कि सक्दिनँ त भन्नेमा मात्रै कुरा हो। र यदि मलाई चाहिँ के लागेको छ अहिले आएर भने चाहिँ एउटा कलाकार भएर यदि राम्ररी काम गर्ने हो, त्यसलाई होमवर्क गर्ने हो, त्यो चरित्रलाई बुझ्ने हो भने त्यसलाई गर्न सकिन्छ, बुझेर त्यसलाई गर्ने हो भने त्यो चरित्र निभाउन सकिन्छ भन्ने लाग्छ। सो यही गर्छु यही गर्दिनँ भन्ने छैन, सबै गर्न रुचाउँछु।
सुरबिनाजी, लुकामारीको ट्रेलर अनुसार चाहिँ एउटा घरमा बस्ने, भाडामा बस्ने र घरबेटीको छोराबीचको लुकामारी जस्तो लागेको छ होइन?
हजुर।
के छ तपाईँको त्यस्तो कुनै रियल एक्सपिरियन्स छ यो रिलेटेड?
छैन, नो छैन त्यस्तो मसँग कुनै पनि एक्सपेरिमेन्ट।
तपाईँ के कहाँ कहाँ बस्नुहुन्छ यहाँ?
कौशलटा
को को बस्नुहुन्छ?
फ्यामिली सबैजना।
आफ्नै घर छ तपाईँहरूको?
हजुर, कौशलटारमा।
त्यो खालको एक्सपिरियन्स रह्यो?
छैन। तपाईँको थियो?
वेल, म त यहाँ घरमा आमा बुवासँग बस्छु, मलाई त छैन त्यस्तो एक्सपिरियन्स।
भाडामा बस्ने राम्री युवतीसँग लुकामारी परेको एक्सपिरियन्स छ तपाईँको?
नो, किनभने अब घर त्यसरी भाडामा दिएको पनि छैन, घर त छ काठमाडौँमा, तर आफै परिवारहरू बस्छ, त्यस्तो छैन।
त्यो खालको भूमिका
तर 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 त्यस्तो थाहा भएको मान्छेहरू चाहिँ मलाई धेरै नै छ। साथीभाइदेखि लिएर छरछिमेकीदेखि लिएर हुन्छ नि, उसँग ल कतिजना त भागेर बाहिर गएको पनि मलाई थाहा छ, हुन्छ नि, लभ पऱ्यो अब के गर्ने त, घरबाट मानिँदा छैन, बम्बे गएको, त्यस्तो स्टोरीहरू मलाई धेरै नै थाहा छ। र त्यो पनि एउटा रिफरेन्स थियो मलाई, हुन्छ नि, त्यो क्यारेक्टर युनिकको क्यारेक्टर गर्दाखेरि त्यो पनि एउटा ठुलो रिफरेन्स थियो मेरोमा।
जस्तो घरमै छोडौँ होइन, स्कुल कलेज नाटक फिल्म, त्यस्तो कुनै लुकामारी भएको एक्सपिरियन्स छ?
लुकामारी त म धेरै खेल्छु, लभमा लुकामारी।
इन the sense लभमा लुकामारी,
वेल, लभ त परेको थियो पहिला, हुन्छ नि, तर के भन्छ त्यसरी लुकामारी त्यो यो के पनि थिएन। I'm open, जे छ त्यो छ, सिद्धियो।
लभ एक्सपिरियन्स के छ?
ठिकै छ, त्यस्तो मिठो पनि होइन, त्यस्तो तितो पनि होइन, राम्रै छ।
एक्सपिरियन्स चाहिँ छ।
या अभियसली अब मान्छे भएर लभको एक्सपिरियन्स नभयो भने त म त यहाँ मेरो कुकुर भयो, कुकुर जस्तो भयो भइहाल्यो होइन र।
त्यो पनि यति यति कति भन्छ तपाईँ 30 40 50 वर्ष कटिसकेको मान्छेलाई, 50 वर्ष कटेको मान्छेलाई
50 50
उहाँ 50 वर्ष
अस्ति भर्खर मजाको टिममा त्यही भन्नुभएको थियो
अस्ति भर्खर मैले भने भने त फेरि बिर्सिनु भयो, के भन्छ यहाँ बुढो भइसक्यो यार। तर उहाँले देख्ने बित्तिकै जवान फिल गर्छु म।
तिमी आफै बिर्सेको त्यो इन्टरभ्यू?
के छ मसँग?
खोइ कुनै के छ त्यो रातो टी सर्टमा रातो त्यो के हो के हो थाहा भएन, त्यस्तो छ।
तिमीसँग जे छ नि उत्सु त्यो कोहीसँग पनि छैन। तिम्रो त्यो कपाल हेर, तिम्रो त्यो
उच्चु, उहाँ उच्चु हो तपाईँको लागि? ओ उच्चु, ओके, म पहिलोचोटि सुनिरहेको छु। ओके, उच्चु, म
उत्सवजी भन्नुभयो हुन्छ।
होइन, उच्चु साउन्ड्स बेटर।
सुरबिनाजी, के छ अब फिल्म रिलिज हुने लगभग एक हप्ता बाँकी छ, अहिले मनमा के खेलिरहेछ, के होला कसो होला भन्ने के छ?
हजुर हजुर। त्यस्तो मनमा केही खेलेको त छैन, किनभने मुभी आफैमा राम्रो छ होइन। भोलि रिलिज भएपछि मात्र थाहा हुन्छ दर्शकको कति साथ पाइन्छ या पाइँदैन भन्ने। अहिले मनमा त्यस्तो केही पनि छैन, तर रिलिज हुनुभन्दा एक दिन अगाडि चाहिँ सुत्दिनँ भन्ने मलाई पक्का थाहा छ, किनभने एभ्री टाइम म मेरो मुभी रिलिज हुनुभन्दा अगाडि म एक दिन अगाडि कहिल्यै सुत्दिनँ। लाइक छटपट्टि हुन्छ कि ला अब भोलि के हुने हो, मेरो फिल्म फेरि फ्लप भयो भने भन्ने फिल हुन्छ क्या मलाई।
कर्मजीलाई के हुन्छ?
कालो कालो होला नि त फेरि, अनि निन्दा नपुगेर त्यस्तो गर्नुहुन्छ, हिरोइन भएर त्यस्तो गर्नु हुँदैन, सुत्नुपर्छ टाइममै।
अब सुत्छु टाइममा।
उहाँको सल्लाह मान्नुहोस्।
तपाईँको सल्लाह मैले एकदमै मान्ने छु।
एकदमै ठुलो बडाले भनेको कुरा सुन्नुपर्छ।
हो
50 वर्ष नाघिसकेको मान्छेले। कर्मजी, अघि नै बिहान the camera तपाईँले चाहिँ यत्रो फिल्म त खेलेँ, हिरो भएँ, सबैले चिन्छन्, तर मलाई एङ्करिङ गर्न मन थियो भन्नुभएको थियो होइन? अहिले यो सोख पनि पुरा गरिदिइहाल्यौँ। म तपाईँलाई क्यामेरा यो माइक हस्तान्तरण गर्छु
ए
र मलाई इन्टरभ्यू।
अनि सुरबिनाजी हुनुहुन्छ, म पनि छु होइन, सोध्न मन लागेको सोध्नु होला एक मिनटभित्रमा।
किन नाइ भन्नु र होइन, अब त्यो मनमा भएको इच्छा यसो पुरा गरिदिउन कहिलेसम्म भएको थिएन, क्यारेक्टर पनि खेल्न पाएको छैन, अहिले गरिदिनु त। नमस्कार सुरबिनाजी, तपाईँलाई स्वागत छ मज्जा टिभीमा, मजाको टिभीमा, सरी।
मजाको टिभी।
Thank you Karmaji, मजाको thank you.
भन्नुहोस् न त, अब तपाईँको चलचित्र लुकामारी कर्मसँगको तपाईँको अनुभव कस्तो थियो?
एकदमै राम्रो अनुभव थियो, मेरो फर्स्ट टाइम हो उहाँसँग काम गरेको, एकदमै राम्रो अनुभव थियो। अब कस्तो अनुभव भनेर चाहिँ नसोध्नुहोस्।
अब अभिनयकै कुरा गरेको होइन, त्योभन्दा बेसी तपाईँ के बुझ्नुभयो?
अनि मैले पनि त्यही त मैले
मैले तपाईँलाई पनि इन्टरभ्यू लिइरहेको छु, तपाईँले के बुझेर हाँस्नुभयो भन्नु त?
होइन, सुर्बिनाजी मसँग हुँदा चाहिँ एकदम मजासँग बोलिरहनु भएको थियो, तपाईँसँग एकदमै सिरियस हुनुभयो, किन हुनुभयो मलाई थाहा छैन।
ए हो र, okay, thank you.
होइन, म त्यस्तो serious भएको छु र, प्लिज। खै एकचोटि फेरि repeat telecast।
Okay, no no no, that's fine. मेरो एङ्करिङ चाहिँ मेरो त्यति नै हो। जिज्ञासा उहाँप्रति सुझाव जिज्ञासा त्यो राम्रो गर्दै जानु होला।
के भन्नुभएको छ ट्रेलरमा तपाईँको डायलग छ नि त्यो, त्यसमा अलिकति केही उ गर्ने हो कि दुईजना बिच?
हजुर, कुन ट्रेलर?
ट्रेलरमा जुन त डायलग छ नि तपाईँको,
के डायलग छ?
तपाईँको डायलग
म कुन चाहिँ डायलग? डायलग त धेरै डायलग छन्।
युनिक हो मेरो नाम, समथिङ like that.
समथिङ के something, उसको चाहिँ अनि कति आउँछ यो घरबेटीको छोरा होइन, ओ
Unique मेरो नाम।
होइन, त्यो होइन, किन आउनु नि, काम परेर आउँछ नि।
कसको हो यो?
यो गाह्रो काम रहेछ यो बोक्नुलाई।
Thank you so much भनेपछि तपाईँ नायक भएकै ठिक रहेछ।
मलाई पनि त्यस्तो लाग्यो। Thank you so much.
हो।
के छ मजाको टिभीमा? लगभग हामी अन्त्यतिर छौँ मजाको टिभीको मजाको कुराकानीमा। अन्त्यमा के भन्नु छ मजाको कुरा? लुकामारीमा के छ मजाको हुन्छ? तपाईँले अस्ति पनि भनिसक्नुभयो, अस्ति भनेको बाहेक के छ मजाको कुराकानी?
हजुर, हामी अन्त्यतिर आइपुग्यौँ र
हो र?
अन्त कति
कस्तो छिटो।
हुन्छ, ठिकै छ।
चाँडो, सो फास्ट।
त
अस्ति होइन, अस्ति कम्प्लेन धेरै आयो भनेर मैले सुनेको थिएँ कि अरूबाट एकदमै छोटो भयो पुगेन भनेर भनेको थियो अरे भनेर सुनेको थिएँ। त्यो तर ठिकै छ, टाइम भयो भने हामी त्यही गरौँ।
कति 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 टाइम भएको छ, हामी अझै जान सक्छौँ अगाडि?
नै नै नै, नजाउँ होला, धेरै अगाडि नजाउँ होला, यतिमा टुङ्गौँ।
कति?
अब लुकामारीको कुरा गर्नुपर्दा मैले अस्ति भने जस्तै एउटा हुन्छ नि क्राइम स्टोरीलाई बेस गरेर बनेको चलचित्र हो। त्यसमा हामीले भरपूर मनोरञ्जन, मसला, कमेडी स्पेसली हुन्छ नि, ड्रामा, लभ सबै राखेका छौँ, दिएका छौँ र एउटा राम्रो चलचित्र बनिएको छ।
मसला कमेडी
हाम्रो श्रीरामजी जो कि फर्स्ट टाइम फिल्म बनाउँदै हुनुहुन्छ, डिरेक्सन गर्दै हुनुहुन्छ।
डिरेक्सन गर्नु।
त्यसको साथसाथै सौगात मल्ल, विक्रम सिंह थारू, सुर्बिना, म, रिस्ता, कृष्णभक्त महर्जन, अरू थुप्रै कलाकारहरू पनि हुनुहुन्छ हुन्छ नि। त्यो भएकोले पनि एकचोटि लुकामारी चाहिँ गएर हेरिदिनु। म त्यो भन्दा भन्दा पनि फेरि एकचोटि फेरि भन्न चाहन्छु कि म त्यो नाना थरी कुरा यताउता भनेर त्यो एक्सपेक्टेसन रिलिज हुनुभन्दा अगाडि एक्सपेक्टेसन हाई गरेर मान्छेहरूमा एउटा भ्रम एउटा त्यो गर्न चाहन्न। So let the movie release, but please do go and watch it, त्यो मात्रै भन्न चाहन्छु।
सुर्बिनाजी चाहिँ यसभन्दा अगाडिका फिल्मले त्यति बम्पर भएको छैन होइन?
हजुर,
के छ एक्सपेक्टेसन, के छ अबको करियर कसरी अगाडि बढ्छ लुकामारी रिलिज पछि?
त्यो त हो। अब आफूले गरेको मुभी हिट होस् भन्ने चाहना त सबैलाई हुन्छ, तर मुभी हिट हुनु या नहुनुमा कुनै पनि नायिकाको हात हुँदैन होइन, त्यसमा धेरै कुरा मिलेको हुनुपर्छ। त्यसैले अहिलेसम्म गरेको कामहरूमा एकदमै सन्तुष्ट छु। अब लुकामारी पनि राम्रो होस् भन्ने चाहना हो, तर थाहा छैन के हुन्छ भोलि।
एउटा मैले तपाईँलाई सोध्न मन लाग्यो फिल्म
मलाई पनि भन्नुमा तपाईँले जुन भन्नुभयो सुर्बिनाजीलाई बम्पर हिट भएको छैन र अब होस् भनेर भनेपछि मेरो धेरै बम्पर हिट भइसकेको छ भन्ने मलाई लागेको छ र यो पनि बम्पर हिट होस्।
होइन,
म bumper hit, bumper bumper
तपाईँको त जस्तो लुट हेर्नुहोस्, first love हेर्नुहोस्, बम्पर भएन त
लुट हेर्नुहोस्, बम्पर भएन।
bumper bumper, एकदम bumper
अनि के रेशम फिलिली बम्पर होइन?
bumper, okay bumper, yeah okay.
अनि
सानो संसार फर्स्ट लभ उहाँको फेभरेट फिल्म, बम्पर, ओके।
हो त फर्स्ट लभमा।
भन्नुहोस् न प्लिज, तपाईँले के सोध्दै हुनुहुन्थ्यो?
अन्त्यमा फिल्ममा दुईजना नायिकाहरू हुनुहुन्छ, रिस्ता बस्नेत र सुर्बिना कार्की।
हजुर, राइट।
चुज गर्नु पऱ्यो भने कसलाई चुज गर्नुहुन्छ?
ओहो, एकदमै गाह्रो प्रश्न सोध्नु भयो नि त यो त।
एकदमै गाह्रो र जो मनपर्छ त्यही भनिदिनुहोस् न,
गाह्रो भयो।
होइन, त्यसरी कहाँ मिल्छ र, दुवैजना मनपर्छ त नि।
दुवैजना मनपर्छ।
अँ
सुर्बिनाजी तपाईँ भनिदिनुहोस्,
तपाईँ जेलस हुनुभएको हो? I'm so sorry. के गर्ने अब, म मान्छे त्यस्तो छु, सबैजना मन पराउँछु। ओके, होइन तपाईँले के भन्नुहुन्थ्यो?
मैले मलाई त Karmaji.
तपाईँलाई चाहिँ को मनपर्छ, कर्म कि Saugat?
Okay, मैले पनि उहाँ नै भन्नुपर्ने थियो रहेछ, किन भनिनँ।
Thank you so much, मजाको टिमलाई मजाको समय दिनुभयो। यहाँहरूको फिल्म लुकामारीलाई सफलताको शुभकामना दिँदै अन्त्यमा मजाको टिभी हेर्नुहुने दर्शकहरूलाई के भन्नुहुन्छ?
मजा टिभी एकदमै मजाको कार्यक्रम बनेको छ। दोस्रो पटक हो म यहाँ आएको छु योपालि सुर्बिनासँग। एकदम रमाइलो भयो यो इन्टरभ्यू दिएर। फेरि फेरि यो इन्टरभ्यूमा म हाम्रो उत्सुसँग आउन पाऊँ, देख्न पाऊँ, त्यही हो मेरो कुरा।
सो
Thank you
असार 10 गते लुकामारी मुभी रिलिज हुँदैछ, प्लिज एकचोटि हलमा गएर मुभी हेरिदिनु होला। Thank you.
Thank you so much, thank you so much. वास्तवमा
उत्सुजी। मजा आएको छ।
thank you so much.